त्यो पानी आएर बिगारे बिगारी गर्छ। धेरै दिनपछि मेरो साइलो अङ्कल कम ब्याक हुनुभएको। तपाईँले यस्तो काम सक्नुहुन्छ र नि? पानी लिएर आउनु भएको छ।
बल गर्नुपर्छ रहेछ नि।
Hello everyone, good morning, new day new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज चाहिँ के, आज भन्नाले हिजो रात चाहिँ यस्तो खतरा पानी आयो कि होइन, ओ my God. हामीले हिजो कति लगभग 4 बजीतिर यो बारीमा नै अर्को बारीमा मल युरिया राखिदिएको थियौँ, किनभने यो बारीमा चाहिँ अब गोरुहरूको मलहरू प्रशस्त पाएको थियो भने अर्को बारीमा फेरि हामीले मल हालेको थियौँ, त्यो यही बारीमा त पुगेन भने चाहिँ त्यहाँ झन् पुग्ने कुरो होइन। त्यही भएर त्यहाँ मकै अलिकति राम्रो होला भनेर युरिया हालिदिएको थियौँ। साँझ लगभग 2-3 बजीतिर हो कि बुढी पानी आएको, यस्तो खतरा पानी आयो नि। तर यो मल युरिया छरिदिया, तर खासै असर पऱ्यो परेन यार। त्यो हजुरआमाले सोद्धाखेरि पऱ्यो भएन थियो। के गर्न लाग्छौ?
काम गर्नु।
यो राति पानी कतिखेर ढाक्यौ तिमीले? राति पानी आउँछ भने त हिजै ढाक्यौ कि राति उठेर ढाक्यौ यिन पेटीहरू?
राति
उठेर? अलि पेटी त खासै के गरेको छैन। आँगनहरू त अब यता सुन त, अब आँगन सागन नलिपे हुन्छ हेर, उस्तै गरिदिइहाल्छ होइन?
हो, जान्नुभएको तपाईँले।
अनि आज खाना हामीले बाहिर पकाएको छैनौँ गाइस, आज चाहिँ भित्र छ, किनभने राति यस्तो ठुलो पानी आयो हावाहुरीसँग मकैहरू पनि लगभगै यस्तै कुही यता कुही यता गरेर देखायो। हेर्नु, म तपाईँहरू देखाउँछु, हेर्नु त यो। यता यतातिर अलिअलि एङ्गल बेङ्गल गरिदिएको छ क्या, खतरा पानी, यस्तो खतरा पानी। बिउ फेरि मल फेरि हामीले हिजै छर्दिएको थियौँ। खासै मैले हजुरआमा तपाईँले खुब क्याङ क्याङ कराइरहनुहुन्थ्यो हिजो त्यो मल छर्ने भनेर, रातभरि त्यत्रो पानी आयो भने केही फरक पर्दैन। अब दिउँसो 4 बजीतिर 2 बजीतिर त्यतिखेरसम्म त हल्का शीतले पनि बिलिया हुन्छ, खासै असर पर्दैन। पानी खतरा हो क्या, ओ my God, हुरी बतासित। गाइज अस्ति म यहाँ यसो भित्रबाट बाहिर आउँदाखेरि पुरै ह्वार्रै यहाँको यो बार्तालीको त्यो भित्रको त्यो यो चिरपटहरू माटोहरू खसेर कसो टाउको फुट्यो होइन, त्यहाँ हल्का भित्किया, त्यसको लागि हामीले यहाँ चाहिँ मर्मत गर्ने भनेको छौँ। एउटा दुइटा घाराहरू हाले, घारा भन्दा चिरपट। अनि यहाँनिर माटो मुछ्या छ मेरो कान्छो भाइले। अब खाने मात्रै काम त गर्नु भएन होइन, हल्का काम पनि गर्नु पर्यो। मैले चाहिँ माथि भाट्नु पर्यो। कान्छा तैँले माटो पुऱ्याइदिए डल्ला पारेर है, सुनिस्? ल पुऱ्याइदिए। हजुरआमा तपाईँ यतातिर खाना पकाउनु झर्नु, तलतिर सीतालाई उ गर्नु, आँटो पकाउनु सिक्नु, आँटो उ गर्नु, कति पकाउने के गर्ने कसो म गर्छु, तपाईँ झर्नुहोस्। अब म माथि गएर कस्तो भएको छ, खतम भएको छ क्या यार बार्तालीको लीला। ल हेर्नुहोस् गाइस, यस्तो छ हालत। ल बार्तालीको हेर्नु त। ल यो हजुरआमाले फेरि किन कोतर्या यहाँनिर माटो। कान्छा भाइ डल्ला पार्दै पुरो गर छिट्टो। यस्तो छ गाइस हालत है। अनि यहाँनिर माटो तल माटो गुदिया छ भाइले, त्यो माटोलाई ड्याम्म ड्याम्म यति भएर खुचुरेपछि सही हुन्छ है। ल यहाँबाट हेर्न त मजा आउँछ नि गाइस, हेर्न त चारैतिर डाँडाहरू, बार्तालीको हालत। ल छिटो छिटो पुरो बाबु, छिटो छिटो ल्याऊ ल्याऊ ल्याऊ। कसरी लिन्छौ बाबु? अलि माथि लिऊ बाबु। बा टाउकामा एकैछिन नै। यसले बेटा। अब चाहिँ यो माटोलाई यहाँनिर यस्तोमा हजुरआमाले म नआउँदै नगर है भन्नुहुन्थ्यो, तल आँटो हाल्नु जानुभएको छ खाना पकाउनको लागि। यस्तो गराउनु पर्यो। अब यसलाई यहीँ घप्पै घप्पै दिनु पर्यो अनि कान्छालाई। बाबु छोप, ए किन छोपिदिने हो? हाँस्या छ कान्छा भाइ। यस्तै गराउने हो क्या, यस्तो अलि गिलो हल्का गराउने हो कि कान्छा, साह्रो भयो। ए हजुरआमा आइसक्नु भएको छ। छ, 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 छ। माटो पुग्नु। ए त्यो देख्नुभयो नि गाइस, हरेक काम यस्तै हो कि मेरो हजुरआमा त। मैले गरे केटाकेटीले गरे काम कहिले चित्त नबुझाउने होइन। यो आइगयो अब ख्यास ख्यास गर्दै। उताको माटो के गर्न गएर हजुरआमा खोसरे त्यो के हो, त्यो खली हो?
सीताले थुपारेको थियो क्या, ढिँडा जति भएको थियो, हिजो कोटाएर उ गरे।
ए किन म गराउँछु कि छोड्नुहोस् न, किन मैले सक्ने, मै सक्छु कि तपाईँले यस्तो काम सक्नुहुन्छ र नि?
फेरि त्यो
पानी लिएर आउनु भएको छ।
यहाँ त बल गर्नुपर्छ रहेछ नि।
देख्नुभयो नि गाइस हाम्रो हजुरआमाको चर्ती कला। सधैँ यस्तै हो कि जे काममा पनि एउटा काम सकिनुपर्छ, अर्को ऊ त्यो काम त्यो काम भन्नुहुन्छ, एउटा नसकिँदै फेरि त्यो सकिन्छ, फेरि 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 यो कर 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 गर्नुहुन्छ, फेरि त्यो नसकिँदै फेरि त्यो गरेपछि फेरि त्यो सकिनु ला हुन्छ, झ्याप्पै झ्याप्पै कम एकछिन सकिएपछि एकछिन थकाइ मेटेपछि बल्ल
गोलो पारेर सुइतो सुइतो पाल्तो कान्छ।
पुग्ने के पुग्ने लेप।
भने हुन्थ्यो नि, सकिन नपाउँदै भन्नुहुन्छ। यहाँ काम पनि आफै लाग्नु भइगयो। अब यसलाई चाहिँ यसर गराउने भन्नुहुन्छ। बार्तालीको हालत खराब भएको छ नि हजुरआमा नि।
घर यहाँ त अल्छी आएर त भस्स कुरा घर
अरे तलबाट मलाई झनै चापेन यहाँ दुई तिनवटा घारा खसेर म तल भयो बेला कहिले होला हाम्रो घर भने जस्तो बन्ने यार गाइस।
अर्को
ओहो ल ल गाइस, चाँडै हाम्रो भिडियोलाई अलि धेरै माया गरिदिनु पऱ्यो। म अलि राम्रो घर बनाउँछु यार, तपाईँहरूले अलि राम्रो तरिकाले भिडियोलाई माया गरिदिनु भयो भने घर बनाउँछु यार। घरको हालतै खराब भइगयो नि हजुरआमा, यस्तो भइगयो नि। तपाईँहरूले भिडियोलाई मन पराइदिनु भयो भने यस्तो घर हालिहाल्छु कि मैले एकदम बबाल तरिकाले राम्रो चिटिक्कको होइन। सीता अर्कोचोटिबाट नाम नले है यिनी लिप्ने,
लिउछु नि के घर भत्काएर के बाहिर गएर बस्नु मन लाग्छ र?
यस्तो पानी आएर बिगारे बिगारी गर्छ।
तपाईँलाई कस्तो भोक लागिरहन्छ, खान नदिने?
माटो अब पुऱ्याउनु पर्दैन नि बुढी, बारीको माटो चाहिएस् भने
अह भर्खर नाम नलिए भने होइन।
होइन कि अहिले त चाहियो, तर पर्दैन नि।
अह पर्दैन त्यो।
ल ओके,
त्यो उता त हिजो बनाउनु भएको।
ल यो लिप्नेले नि गर्नु गरेको छ यार। ओके अझै यहाँ लिप्न नै बाँकी छ यार। यो आँगन त अब लिप्ने होइन, बर्खा लागि सुरु भएछ, लिपो फेरि उस्तै लिपो उस्तै यार, बाह्र दिन दिनै काम गरिरहने होला र होइन र। हजुरआमा यति सानोमा चाहिँ नढालौँ के, मकै अलि ठुलो भएपछि ढाल्ने हो।
खुर्सानी त
गाउँतिर कुहिले ढाले छैनन्, सबले त्यही भन्छन्, फेरि त्यत्तिकै हुन्छ फोकटमा।
गाउँको बिउ के छ, हाम्रो बिउ के छ थाहा छ मलाई।
त्यही पनि एकछिन नढालौँ के हजुरआमाले फेरि हेर्नु त गाइस, यो मकै ढालेर अरू फेरि गाउँतिरको मान्छेले फेरि अलि पछितिर अझ अलि ठुलो भएपछि ढाल्ने, यति चाँडै ढालेको फाइदा हुन्न भन्छन्। हिजो मल पनि अलि बरु धान फाल्न लगाएको बेला मल उसमा युरिया हालिदिएपछि बल्ल घुवा लाग्छ भने पनि सानैमा हाल्न पठाउनु भयो, सानैमा हाल्यौँ। अहिले पनि सानैमा ढाल्न अलिक ठुलो भएपछि ढालौँ ल भन्छन्, सबैले त्यही भन्छन्, त्यही गरौँ भने मान्छ ढाल्नु भएको छ र बुढो मान्छे चित्त बुझ्दैन, आफै गर्ने कराउने उफ्रिने के हो के हो, होइन बुढो मान्छे चित्त बुझ्नु नि गाह्रो।
उल्टाउने।
भरै यस्तो नि हुन्छन् बुढो मान्छे। सीताले यहाँनिर अब कि यिनी छन् एउटा, कि हाम्रो बोही, कि यिनले बा नि लिप्याएको भरि पानीले खदाएर भन्ने सुन्दैनन्, लिप्या लिपि दिँदैन, कि हाम्रो हजुरआमा नगरौँ भने चिजलाई लख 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 गर्दै अब फेरि काँक्रा लगाउने भनेर काँक्रा यहाँ के बोट बिरुवा दिनुभएको छ।
ल हँसे हँसे फेरि हँसेर लाउला ठुलो
के लाउने हो हातले?
बिगाल लाउने।
हँसेर लाउने काँक्रा पिरो हुन्छ, तितो हुन्छ हजुरआमा। के पुच्छुर चिला हजुरआमा? हाम्रो हजुरआमाले एउटा टोयलेटको ब्रुस ल्याइदिनु पर्ला पुच्छर चिलाउने।
पारी त्यो घाँस त्यो बिचमा त्यो
ए काँक्रा लगाउने भनेर हजुरआमाले दिएको
कहाँ लगाउने हो?
पारी गोठतिर। कता लगाउने हजुरआमा यसलाई?
फल्दै फल्दैन।
यो लेखाली हो नि काँक्रा म हजुरआमा।
एक झाल त्यो लाग्यो।
अच्छा लेखाली काँक्रा हो गाइस, एकदम लेखातिर पानी ठुला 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 होला।
फल्दैन फल्दैन, कहिले पनि फल्दैन।
अरे उहीँ पाइप
ऊ पारीतिर
फले फल्छ नफले फल्छ।
ल ओके छ त कान्छा। ल काँक्रा लाउनु झालतिर एउटा दुइटा झालतिर लगाइने हुन्छ नि हजुरआमा, यतिनिर एउटा दुइटा यहाँ लाउने, एउटा दुइटा फेरि यहाँनिर लगाइदिने, अनि अरू चाहिँ पारीतिर लगाइदिउँ ल।
दुई झाल लाग्छ
उपारी त्यो आँपको ढिकतिर पारी गोठ छ नि फुपू, त्यो पारी के साइलो अङ्कलको गोठ, त्यसको पछाडि लगाइदिउँ ल कि।
दुईटा दाना लगाइदिने बोय।
अँ दुई दुइटै दाना लगाइदिएँ। काँक्रा अब पानी आएको राति पुरा, अब काँक्रा लगाएको छ नि तिमीमा हामीले ट्याक्क। हजुरआमाले कताबाट भेटाउनु भएछ काँक्रा कता राखेको, बिर्स्या बिर्सी बुढो मान्छेको दिमाग फेरि अब धेरै सोचेर उही हुन्न क्या, उम्रिन्छ उम्रिन्न। मकै ढाल्दैन पुरा, किन ढाल्नु भएन त, पुरै अलिकति ढालेर छोड्नु भयो।
त्यहाँ ढले हो ढाले आएको र अब भोलि दिनदिनको।
अलि यस्तो भन्छन् क्या मैले सब। ए हजुरआमा उतातिर त गाउँतिर त यो हाम्रो अलिकति गहिरा भएर अलिकति ढले छैन, उतातिर त सबैको बाङलाङ बुङ, म त लात्तिको पार लाग्यो भनेको थिएँ, सोधेँ कहाँलाई यति छिटो लाउने होइन, ला पनि होइन, यो त हावाले ढाले बिग्रल ढालेको हो। तिम्रो ढलेन भने हाम्रो अलि ढले यस्तो त भएन भने हजुरआमा त ढाल्ने भनेर सतिरहनु भएको छ, कुन त के गर्ने, एकछिन नढाल, अलि पछि अझै भएको छैन, अलि ठुला भएपछि होला तिरपाल लाउने भन्नुहुन्थ्यो।
आँखा चढ्यो भने बड्याङ बड्याङ जान्छ।
होइन यस्तै हिलो यस्तै पानी आयो बेला नै गराउने नि त, किन नलाउने हुन्छ के अरे?
यहाँ हाम्रो बारीमा हुन्न के गाँठी त्यस्तो।
हाम्रो बारी के अरूको राम्रो हाम्रो नराम्रो हो र, त्यस्तो हो।
उनले त कोदालोले खना
ठिकै छ, अलिक पछितिर गराउँ लाग्यो। अब ढल्याको गरायो गरायो केही छैन, खेर हुने कुरा भएन होइन र।
भोलिपल्ट
बोल्छु भने
ए बुढी लिपि लिपि तिम्रो हड्डी पसली सबै उत्रिने भयो नि।
यस्तै राख्न मन लाग्दैन, मन मान्दैन,
लिप्छौ पानी आउँछ, लिप्छौ पानी आउँछ। अझ धन्न आँगन लिप्ने होइन, आँगन पनि लिपौँ मिलेर
हुँदैन। चुल्हा मात्र बनाउनु लिप्नु तपाईँ बिहानदेखि यही काम भयो।
लिप के। फेरि पानी आउँछ अलि दिउँसो, थाहा छ थाहा छैन दिउँसो पानी आउँछ अरे, न्युजमा त्यही भने।
म यो बाहिर लिप्नको उसले होइन, भित्र फोहोर भएको थियो, भित्र लिपेपछि बाहिर लिपौँ भनेर मात्रै हो। बाहिर त फेरि हिजो हजुरआमाले बनाउनु भएको थियो त्यहाँ, त्यही भएर लिप्या हो। बुझ्न गएको त उल्टो भत्कियो पो त्यहाँ त, फेरि दुर्बो डबल बनाउनु पर्यो।
अच्छा,
अस्ति म ढुङ्गा राखेर बनाएको थिएँ, ढुङ्गाभरि
अब त यस्तरी पानी आउँछ दिन दिन खासै नलिपि नि हुन्छ।
ढोका त पोत्न पऱ्यो त।
ढोका त पोत्न पर्यो, तर पानी आएर चाहिँ त्यो काम बनाइदिन्छ नि।
यस्तो त छ कति
देख्दा राम्रो त देखिन्छ चिटिक्क, लिप्ने हो भने कान्छी भने स्कुल जान लागि भाइ बहिनीहरू।
भित्र बाहिर।
अब के गर्ने, अब नलिप्ने हो भने फेरि झन् त कस्तो झन् कस्तो हुन्छ नि। झन् लिपेपछि फेरि उत्तिखेर पानी, एक दुई दिनपछि पानी फेरि त के हुन्न। अब जताबाट पनि राम्रो देखाउने हो पर्ने हुन्छ, तर अब त लिपेर फाइदा छैन नि। अब पानी आउँदै बिगार्दै, पानी आउँदै बिगार्दै, फेरि पनि आँगन अस्ति भर्खर लिप्या यस्तो हालत भइसक्यो यिनी पुरै। अब यिनीहरूको हालत पनि हिजो कतिखेर लिपि, अस्ति लिप्याएको हिजो लिप्याएको तिम्रो अस्ति लिपेपछि फेरि यस्तै गरेर फेरि बिगार्छ, फेरि लिप्ने भने फेरि बलिन पानी सिधै यहाँ खस्छ, सिधै पिँढीमै खस्छ। त्यही भएर भाइ बहिनी स्कुल जान लाग्छ यिनीहरू चिटिक्क परेर। मेरो कान्छी बहिनी कान्छो भाइ पछि हेर्नुहोस् मुख धुन्न स्कुल जाने बेला त चिटिक्क धोएर पुरा बुरुस गरेर पुरा त्यस्तो हुन्छ। हामी पनि त्यस्तै गर्थ्यौँ। आज धेरै दिनपछि मेरो साइलो अङ्कल कम ब्याक हुनुभएको छ हाम्रो घर। लगभग एक दुई हामी इन्डिया गएभन्दा अगाडिबाट हामी भेट भएको थियौँ नि, लगभग ती 2 महिना त भयो कन्फर्मै।
लगभग हो। भयो।
2 महिनापछि हाम्रो घर आउनु भएको छ साइलो अङ्कल। कति 40-50 चोटि लगातार फोन हान्दाखेरि उठ्दैन किन हो?
होइन बाबु, मैले एक थाहा नपाएर पनि हुनसक्छ र अर्को कुरा होइन, मोबाइल चाहिँ मैले यस्तो दाबेको दाबी मैले नि गर्दैन।
अब काममा बिजी रहने मान्छे होइन, हामी जस्तो बेकाम हुनुहुन्न तपाईँ, गर्दैन। अब म जस्तो हेराहेरी गर्ने भए थाहा हुन्थ्यो।
फेरि मैले ट्याक्कै चाहिँ कहिले जेबमा राखेर राखेँ, कहिले चाहिँ साइडमा राखेर राखेँ, त्यही भएर कहिले कहिले त अब सब ठिक छ भाइ,
ए घरतिर सबै सन्चै आराम हुनुहुन्छ नि हजुरआमा, ओत्तेर पत्तेर तलतिर माथितिर?
सब ठिक छ भाइ, सबैले भएर सोध्न भ्याइनँ है मैले।
ए सबै सोध्नु भ्याउनु भएन। अनि केही काम विशेष आउनु भएको भेटीघाटी कार्यक्रम अनि के छ त?
हामी कहाँ उता
अनि
टिन गोठ चार टिन छ नि हो, यो 6 पिस यो माथि लाउनु पर्ने ठिक त छ, त्यो उहाँ गएर पनि ठिकै गर्ने भनेर लाउनु लाग्यो।
ए पारी गोठको के गर्ने हो यहाँ? घी छ ठिक छ त अनि? ए उहाँ यो टिन उतारेर माथि लगाउने गोठको, ल ठिक छ,
जाउँ जाउँ जाउँ,
गोठ बनाउने
जाने हो।
जाउँ गएर एक ताले गोठ चाहिँ भदङ भदङ पारेर है,
ल यताबाट जाऊँ ल गाइस, ल ल ओके छ। गोठ यही हो है, यो साइलोवाको गोठ। पहिला अब यहाँको बारी फेरि यो हो। यहाँ आउँदाखेरि अब खनजोत गर्दाखेरि खेत पनि छ पारी। अनि पहिला पहिला चाहिँ अब खेत लगाउने बारी लगाउने हुन्थ्यो, गोरु यहीँ पाल्नुहुन्थ्यो, यहीँ लिन्थ्यो। आजभोलि अब ट्र्याक्टर पनि लाउनुहुन्न, अरे के सरी, अब बारी पनि जोत्न्न खेत पनि जोत्न्न, ट्र्याक्टरको जमाना आयो एक त पहिलो कुरा। अनि त्यही भएर अब यतै गाउँतिरै गोरुहरू छ, यहाँ ल्याउनुहुन्न। त्यसको लागि अब यो टिनलाई लगेर जान लानु भएको छ। यहाँ के काम होइन, हाम्रो गोठ पारी हामीलाई काम लाग्छ भन्नुहुन्थ्यो, हाम्रो गोठ पारी छ। र अर्को कुरा मलाई फाइदा हुने फेरि के छ भने यो अब हजुरआमाले कटकुरा बनाउने भनेर दिन रात करा करा एकछिन सुत्न दिनुहुन्न, बस्न दिनुहुन्न। यिनी खामाहरू छन्, यिनी चारवटा बलाहरू लगाएर पारी लगाएर उभ्याइदिन्छु, कटकुरा बनाइदिन्छु, दाउरा भरिदिन्छु। अनि हजुरआमा खिसिक्का गर्नुहुन्छ, यी खिसिक्का गर्नुहुन्छ, त्यहाँबाट खुसी हुनुहुन्छ होइन हजुरआमा?
नपुग्छ त्यहाँ
खामा काट्न परेन, खामा त्यही भए हुन्छ होइन। छनल छ घर हाम्रो, फेरि छनल छ तर पनि तयार भएको छैन, तयार गर्नुपर्छ त्यसलाई।
त्यहाँ।
तर यहाँ त तयार छ नि त खामाहरू ट्याकटुक। अब साइलो लगाइसक्नु भइरहेको छ, यसलाई निकालेर टिन घर लगाउने होइन
यसलाई माथि लगाएर
कि छाडिदिनुहुन्छ अरे यो टिन पनि?
ठिकै हो नि त, छाड्न हो नि त भाइ, अहिले ल्याउन आइसकेपछि अब पहिले कुरा भइदियो हुन्थ्यो त र ल्याउन आइसकेपछि रीति जाने नि फेरि कस्तो मान्छे भन्ने
ए त्यो पनि ठिकै हो। ट्र्याक्टर आइसकेको छ, फेरि ट्र्याक्टर बोलाउनु भएको होइन?
ट्र्याक्टर आएको छ।
ल ठिक छ, ल ओके। ल अब गाइस अब यसलाई हामीले उतार्छौँ अनि यो खामालाई उता लगाउनु पर्ला यार। अलि झन्डै परान फुत्किन गाइस हेर्नु त, बल्ल बल्ल एकपट्टिको पुरै सिङलाई उतारिदिएछौँ तल। यतातिर पनि यिनी तार हुन्छ नि, यो वाला तार, यिनी तारहरू यहाँको फुकालेर अनि पारीको चारैतिरको फुकालेर तलबाट साइलो अङ्कलले र मैले बल्ल बल्ल बाउ छोराले तल छार्यौँ। अब यतापट्टि खिल्ली, अब यहाँको यिनी खिल्लीहरू निकालेर पाता फुत्काउने अनि यतातिर फुत्काउने होइन साइलो अङ्कल? त्यो गराएर कस्तो निस्यालो देखियो भने होइन हजुरआमा, कस्तो अर्कै देखियो नि। ठिक छ, बल्ल अब केही छर्न केही अब केही लगाउन मिल्छ हजुरआमा। अब यहाँनिर केही खेती गरिदिने चिटिक्क भइहाल्छ अरे खाना। गाइस यस्तो पसिना निस्किया छ नि, ए बल्ल बल्ल एउटा कप्टेरा निकालेर फालेको छु। अब यहाँ बाउ गर भन्न भएन, बाउ जस्तो मान्छेलाई अब एकछिन शीतलमा बस्नुहोस् भन्न पऱ्यो। हजुरआमा बुढो मान्छेलाई अब आउनुहोस् भन्न भएन, अब पछाडि आफै गर्ने होइन। ए अब यो खिल्लीलाई यसरी निकाल्दैछु, यसरी निकाल्दै खिल्लीलाई यहाँनिर पछि काम लाग्छ कि फेरि कोटकुरा बनाउने बेला। यिनी खिल्ली त फेरि जताड भने अलिअलि त फाइदा काम त गर्न पऱ्यो। अरे ए लौ हेर्नुहोस् गाइस, यहाँनिरको यो गोठ थियो पुरा रित्तो भयो। अनि त्यो टिन थियो, टिन छवटा पत्ता टिन थियो, कति 10 फुटेवाला हो क्या सायद। अनि त्यसलाई चाहिँ अब साइलो अङ्कलले गाउँ लगाउने भनेर गाउँ फेरि गोठ बनाउन लानु भएको छ अरे मेरो साइलो अङ्कलले। अनि त्यही भएर त्यसलाई चाहिँ गाउँ लगाएर बेरेर माथि बाटोमा ओसार्यो। अनि ट्र्याक्टर आउँदैछ भन्नुहुन्थ्यो, ट्र्याक्टर आएको छैन। यिनी खिल्लीहरू फेरि काम लाग्छ, खिल्ली खेर्न पऱ्यो क्या मैले। हामीले अब यिनी घाराहरू जति पनि छ यहाँनिर तपाईँहरूले साइडमा देख्नु भएको छ यिनी घाराहरू। अब यिनी छ, यिनी फेरि अब कोटकुराहरू दाउरा राख्ने। अब हामीले तपाईँहरूलाई थाहा छ गोठमा राखेका छौँ हामीले, ऊ के भन्छन् यार, दाउराहरू हामीले फेरि गोठमा राखेका छौँ नि त। अनि त्यसलाई चाहिँ निकालेर कोटकुरा बनाएर कोटकुरामा राख्नु पर्यो है। अनि त्यही भएर सजिलो भयो झन्। अनि खिल्लीहरू पनि सस्तै छ क्या, खिल्ली हेर्न पऱ्यो कि। अनि फेरि पछि बिच अब यहाँनिर केही खेती गरिदिनु पर्ला, केही लगाइदिनु पर्ला यही चिसोमै, चिसो छ होइन त। एकचोटि पानी आएपछि हुन्छ यार। अब यहाँनिर पानी त परेन, पानी आए पनि योभन्दा अगाडि होइन र, हिजो राति पानी आएको हो। पानी आएर के काम, यहाँ त टिनहरू थियो, टिनमा पानी पर्ने कुरो भएन। अब एकचोटि पानी आयो भने चाहिँ यहाँनिर अब केही केही लगाइन्छ सायद, अब अझै पनि तरकारीहरू केहीको लागि लगाइन्छ। क्या कस्तो उ देखिया छ भने क्या फराकिलो क्या अर्कै अब सधैँ गोठ भइरहेको। मेरो कान्छो भाइले योभन्दा 2-3 दिन अगाडि यहाँनिर खोसरेर यहाँनिर भिन्डी सिन्डी लगाएको छ, उम्रे होइन। अनि अर्को कुरा के भने यहाँनिर हामीले यस्तो यस्तो काँठो लगायौँ बिहान, फेरि यहाँनिर हामीले काँक्राहरू रोपिदिएछौँ कि बिहान कान्छाले रोपिरहेको थियो नि। अनि यहाँनिर यो फर्सी पनि उम्रिएको छ यतातिर, अनि यतातिर फेरि घुइयाहरू छ यहाँनिर, घुइया अलि पारी बेसार यहाँनिर फेरि पुरै रहेछ। ओखल्ने बेला यहाँनिर ऊ लगाइदिएको थिएँ काँक्रा यहाँनिर बिहान उम्रिनै बाँकी छ, अब आजको आजै कहाँ उम्रेला होइन। अनि हामीले फेरि कहाँनिर अब गोठ के अरे कटकुरा कहाँनिर बनाउँछौँ भनेपछि हजुरआमाले फेरि यहाँनिर खुर्सानी पनि सारिदिनु भएको छ, अलिअलि पनि छ भिन्डी सिन्डी उम्रिया। यहाँनिर कटकुरा बनाउँछौँ है, दाउरा राख्ने। यिनी दाउराहरू हटाइ घाराहरू साइड राखेर यहाँनिर एउटा कटकुरा बनाउँछौँ। यिनी दाउराहरू अनि यिनी काम नलाग्ने दाउराहरूलाई चिरेर यिनी दाउरा यहाँ टमक्कै छ। अहिले गोरु नभए भैँसी पनि जे भए पछि ल्याइयो भने तिनीहरूलाई सजिलो हुन्छ नि त फराकिलो भएपछि। यति भयो, यो यहाँनिर राखिदिनु पऱ्यो खिल्ली। हाम्रो यहाँ रहन्छ कि खिल्ली फेरि पुरा वासर पनि हाल्न पर्दैन, अलरेडी छ चप्पलबाट हालेको पहिला गोठ ठोक्दाखेरि। गरिमा किन उभिरहेको छु आज फेरि बुढीलाई खासै सन्चो छैन, पेट टाउको दुखिरहेको छ, शरीर दुखिरहेको भने किन धेरै कामको भारी पऱ्यो क्या, अलिक कम कम रेस्ट गर्ने काम गर ल। भाइ बहिनी स्कुलबाट नै आयो, वाह दुगुर्दै टोइलेट गयो हेर्नुहोस्, दुगुर्दै टोइलेट गएको छ हेर्नु, देख्नुभयो नि।
टोयलेट जाके कहाँ उतातिर गएको छ सबै, टोयलेटमा जा। केटाकेटी फेरि दुग्गुर्दै अत्या थियो, टोयलेट जान लागेको मान्छे लुकेर हेरिरहेको छ,
गर्नु के
लाज मान्छ कि टोयलेट जान पनि दुगुर्दै।
भिडियो बनाउनु भनेर।
ओके गाइस, आजको लागि यति नै है। अब चाहिँ भोलिको भिडियोमा भेटौँला। सो अहिले हाम्रो खाना पाक्दैछ, आज चाहिँ हल्का ढिलो भयो, तरकारी छिटो पकाउनको कारणले रोटी हाल्न ढिलो भएको छ। अब नेक्स्ट भिडियोमा भेटौँला। बुढी बाबाई भनिदियो यतातिर। ल च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो बहिनीले यतातिर प्याज काट्दैछिन्, बाबाई भनिदिनु नि।
Bye bye.
ल।